हेलो एभ्रिवान, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई। म यहाँहरूकै मिस्टर सेन्दाङ कैलाश लिम्बू। आज चाहिँ म तपाईँहरूलाई झापा बिर्तामोडमा रहेको हेबन वाटर पार्क देखाउन लागिरहेको छु। आज स्पेसल क्रिसमस डे भएको कारणले गर्दाखेरि बच्चाहरूको स्कुल बन्द थियो, त्यही कारणले मैले चाहिँ बच्चाहरूलाई अलिकति फ्रेस बनाउनको लागि, घुमाउनको लागि हेबन वाटर पार्कमा लिएर आएको छु। कस्तो रहेछ त हेबन वाटर पार्क, म यहाँहरूलाई सकेसम्म देखाउने प्रयास गर्नेछु। चारैतिरको दृश्य हेर्दाखेरि चाहिँ एकदम बबाल रमाइलो लाग्यो मलाई है। एकदम बबाल सुन्दर गार्डन, साइड साइडमा चाहिँ ठुल्ठुलो पोखरी बनाएको रहेछ, पोखरीको निर्माण भएको रहेछ। र यो पोखरीमा चाहिँ माछा पालन गरिएको रहेछ। मलाई जहाँसम्म लाग्छ यहाँ माछा पालिएको छ अरे। र यहाँ चाहिँ बिचमा चाहिँ एकदम मजाको बाटो है, अनि साइड साइडमा चाहिँ दुई साइडमा दुईतिर ठुल्ठुलो पानीको ड्याम बनाएर चाहिँ माछा पालिएको रहेछ। र यहाँदेखि चाहिँ हामीले फ्रेस माछा खरिद गरेर लगेर मजाले खान पनि सकिने रहेछ। यस्तो रहेछ हेबन वाटर पार्कको दृश्य। यहाँनिर ठुल्ठुलो पोखरी छ, विशाल ठुल्ठुलो पोखरी छ दुवै साइड। मैले तपाईँलाई एक साइडको देखाइरहेको छु अहिले। यहाँ मेरो अर्को साइडमा पनि छ यस्तै विशाल ठुलो पोखरी। केटाहरू एकदम ह्याप्पी भइरहेछन् भने कोही टिकटक बनाउँदैछन्, गफ गफ। एकदम बवाल ठुल्ठुलो रहेछ क्या पोखरी दुवै साइडमा। यसो परिवार फ्रेस हुनको लागि यसो घुम्न आउनु चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। फेरि झापामा चाहिँ चारैतिर तपाईँको पार्कहरूको सुविधा छ प्रायः धेरै। अब यहाँ बिर्तामोड एरियामा निकै छ पार्कहरू, जस्तो तपाईँको यो हेबन वाटर पार्क भयो, यो हामी घुमिसकेर यसकै त्यहाँ नजिकै फेरि अर्को ग्रिन्डलेन्ड पार्क भन्ने पनि छ। त्यहाँ चाहिँ अझ धेरै बच्चाहरूलाई खेल्नको लागि सुविधायुक्त छ। यहाँ चाहिँ तपाईँको बच्चालाई खेल्ने ठाउँ चाहिँ त्यति छैन, यहाँनिर चाहिँ यसो डुल्ने घुम्ने मात्रै हो विशेष गरेर भने। साइडमा ग्रिन्डलेन्ड पार्क छ, त्यहाँ चाहिँ बच्चाहरूलाई खेल्नको लागि एकदम सुविधा। तपाईँको 100 रुपियाँको टिकट काटेपछि बिहान छिर्यो भने बेलुकीसम्म खेल्न पनि पाइने ठाउँ छ, त्यस्तो छ। अहिले केही समय पछाडि हामी त्यहाँ पनि जानेछौँ। अहिले चाहिँ हामी यहाँनिर हेबन वाटर पार्ककै दृश्यहरू अवलोकन गरिरहेको अवस्था म यहाँहरूलाई देखाउन चाहन्छु। एकदम बबाल फुलहरू। केटाहरू छुट्टी भनेर एकदम खुसीको साथ हिँडिरहेको छ। यहाँनिर चाहिँ तपाईँको यो चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँ क्याटरिङ अनि माछाको सप होला यो सायद। यहाँनिर फाउन्टेन बनाएको रहेछ। यहाँबाट चाहिँ तपाईँको फ्रेस माछा हामीले खरिद गरेर लगेर एकदम मजाले बनाएर खान पनि सकिने रहेछ। यो तपाईँले उतापट्टि देखेको चाहिँ माछाको सप। यहाँनिर जस मानिसहरू आउने, फोटोसोटो खिच्ने, टिकटकहरू बनाउने, यस फुर्सदको समयलाई सदुपयोग गर्ने ठाउँ चाहिँ एकदम शान्त वातावरणमा एकदम बब्बाल रमाइलो लाग्यो मलाई चाहिँ। फुलहरूमा एकदम मजाले फुलिरहेको रहेछ। यो फुल चाहिँ मलाई एकदमै मनपर्छ। यस्तो बब्बाल दामी रहेछ। यहाँनिर मन्दिर पनि रहेछ। र यो ड्याममा, यो पोखरीमा चाहिँ हामीले बोट सवार पनि गर्न सकिने रहेछ। बोट, काठको बोट, एकजना दर 50 रुपियाँ तिरेर बोटमा चढेर यसो पोखरी परिक्रमा पनि गर्न सकिने रहेछ। जे होस् दामी रहेछ, मलाई चाहिँ पर्सनली दामी लाग्यो। तपाईँहरू पनि समय मिलाएर फुर्सदको समयमा यहाँ आएर एकदम घुमेर मजाले इन्जोय लिन चाहिँ सक्नुहुने रहेछ, सक्नुहुन्छ। केटाले यहाँ फोन सोन चलाउँदैछ, यो चाहिँ खालि फोटो खिच्नको लागि मात्रै राखिएको रहेछ भन्ने मलाई लाग्यो। यस्तै छ, जस दामी रहेछ, बब्बाल दामी। पोखरी एकदम बब्बाल ठुल्ठुलो फुलहरू सजाएर राखिएको रहेछ, एकदम मजाले दामी रहेछ। जस पोखरी हेर्नु होला, एकदम बब्बाल दामी छ पोखरी पनि। कति माछा होला यहाँनिर। यो पर देखिराख्नु भएको टावर छ, भ्यू टावर, त्यो अलगै पार्क हो फेरि, ग्रिन्डलेन्ड पार्क भन्छ त्यसलाई। हामी त्यहाँ पनि जान्छौँ केही समय पछाडि। हरियाली सजी सजावट, फ्यामिलीको साथमा हिँड्दाखेरि एक किसिमको अलगै मजा। ल साथीहरू, तपाईँहरूलाई म फेरि अर्को पार्कमा लिएर आइपुगिसकेको अवस्था छ। अहिले चाहिँ म ठ्याक्कै हेबन वाटर पार्कको नजिकै रहेको ग्रिन्डलेन्ड पार्कमा चाहिँ म लिएर आइसकेको छु। यहाँ चाहिँ तपाईँको सट्ट टिकट काटिसकेपछि सफारी ट्रेन जस्तोमा चढेर चाहिँ मजाले परिक्रमा गर्न पनि सक्नुहुने रहेछ। एकदम मजाले है, सरर ट्रेनको लिक जस्तै बनाएको रहेछ बाटो टट्ट माथि। त्यहाँनिर चाहिँ योमा हिँडेर हामी एक परिक्रमा मजाले गर्न सकिने रहेछ। यो ग्रिन्डलेन्ड पार्कमा चाहिँ तपाईँको बच्चालाई खेल्नको लागि चाहिँ एकदम सुविधा रहेछ। तपाईँको जे खेले पनि जति खेले पनि यहाँनिर टाइमको कुनै लिमिट छैन, तपाईँको जति समयसम्म पनि खेल्न सकिने रहेछ। त्यही भएर बच्चाहरू चाहिँ अत्याधिक मात्रामा यहाँ आउन चाहिँ मन पराउँदो रहेछन्। यहाँ चाहिँ प्रशस्त मात्रामा अमला इल्चीहरूको बोट रहेछ। ए सरी, इल्ची होइन, लिची। लिची फलेको बेला चाहिँ आउनु पर्ने रहेछ क्या यहाँ लिची खानु। पाइन्छ होला सायद खान। पार्क हरियाली एकदम रमाइलो छ। झापामा यी पार्कहरू विगतमा थिएन, सायद खै भर्खर भर्खरै बनिएको पार्क होला, जस पहिला मैले थाहा पाउँदा चाहिँ थिएन। तर अहिले चाहिँ झापामा जतासुकै पार्कै पार्क बनेर एकदम रमाइलो भएको रहेछ। रमाइलो घुम्न डुल्नको लागि यो भ्यू टावरमा पनि चढेर हामीले यहाँ वरिपरिको दृश्य एकदम मजाले अवलोकन गर्न सकिन्छ। तर म चाहिँ चढ्दिनँ यो भ्यू टावरमा, किनभने म यो भ्यू टावरभन्दा धेरै अग्लो ठाउँमा चढिसकेको कारणले गर्दाखेरि मलाई यसमा चढ्न त्यति मन लागेको छैन। तर म यहाँ वरिपरि भने यहाँ जति पनि एरिया छ यो सम्पूर्ण एरिया म घुम्नेछु डुल्नेछु, तर भ्यू टावर चाहिँ म चढ्दिनँ, किनकि यो मेरो लागि चाहिँ सानै लागिरहेछ। किनकि विगतमा हामीले लगभग 100 तला जतिको हाइटमा हामीले झुन्डिएर काम गरेको हुनाले गर्दाखेरि यहाँ मलाई त्यति चढ्न मन लागेको छैन, त्यही भएर चाहिँ म चढ्दिनँ। तर तपाईँहरू चढ्नुहोस्, यहाँ वरिपरिको दृश्य एकदम मजाले निहाल्नुहोस्। केटाहरू एकदम खुसी भएर चाहिँ यहाँनिर भालु हेर्दैछन्। यो पार्क पनि एक किसिमको चाहिँ रमाइलो लाग्यो मलाई, सँगसँगै जोडिएको पार्क रहेछ, तर जस रमाइलो रहेछ। जस अहिले आजभोलि विभिन्न पार्कहरू बनिएर पार्कबाट पनि जस एक किसिमको राम्रो रकम चाहिँ कमाएको हामी देख्न सकिन्छ। अरू व्यवसायभन्दा पार्कबाट पनि एक किसिमको राम्रो आम्दानी चाहिँ
केही हुँदैन। ल खेल खेल, लु खेल खेल।
गरिरहेको हामी देख्न सक्छौँ पार्क व्यवसायीहरूले।
टाइम पास पनि भयो है, पैसा पनि कमियो,
खेल्न हो प्रशान्ति। ल धेरै राम्रो।
घुम्न डुल्न उनीहरूको पनि लड्को एकदम बबालै हुँदो रहेछ। अरू चाहिँ त्यस्तै हो। यहाँनिर जस बच्चाहरूलाई खेल्नको लागि चाहिँ मैले एकदम सुविधा देखेँ। अब अरू ठाउँ चाहिँ अब जे खेल्यो भने पैसा तिर्नुपर्छ नि त, तर यहाँ चाहिँ आइसकेपछि तपाईँको टिकट काटेर छिरिसकेपछि भित्र एउटा गाडीहरू कुदाउँदा चाहिँ पैसा लाग्दो रहेछ, नत्र अरू चाहिँ जे खेले पनि फ्री। त्यही भएर म तपाईँहरूलाई ग्रिन्डलेन्ड पार्क पनि आएर एकचोटि भिजिट गर्नुहोस् भन्न चाहन्छु बच्चाहरूको साथमा। कहिलेकाहीँ बच्चाहरूलाई फ्रेस पनि बनाउनुपर्छ, पढ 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 मात्रै भन्यो भने दिमाग ह्याङ हुन्छ। त्यही भएर छुट्टीको समयमा समय मिलाएर कहिलेकाहीँ लिएर आउँदाखेरि चाहिँ एकदम दामी हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। अब लगभग साँझ पर्न पर्न लागेको अवस्था छ, त्यही भएर पार्क हामीले लगभग टोटल्ली दुइटै पार्क भिजिट गरिसकेको अवस्था छ। अब केही समय पश्चात हामी यहाँबाट एक्जिट हुनेछौँ र आफ्नो गन्तव्यतिर लाग्नेछौँ। आजको यात्रा यस्तै भयो साथीहरू। गाउँघरमा बसेपछि यस्तै हो साथीभाइहरू, के गर्नु, कामसाम छैन, यसो डुलो बच्चाहरूसँग अलिअलि कामसाम गरौँ, डुलो घुमो है, यस्तै छ। यसरी नै जिन्दगी चलिरहेको छ, के गर्ने त, बाँचिएको छ साथीभाइहरू, त्यही भएर जिन्दगी चल्दैछ। यस्तो छ हेबन वाटर पार्कको अन्तिम दृश्य तपाईँलाई मैले एकचोटि देखाएँ। कृपया अनर्थ नसम्झिनु होला। Thank you सबैजनालाई, धन्यवाद। Bye bye, see you, सेवारो।